हेलो साथीहरू, यहाँहरू सम्पूर्ण फेरि पनि मेरो नमस्कार। म चाहिँ सहरिया बुहारीको राधा। आज चाहिँ के हो भने हजुरहरूलाई पक्कै पनि थाहा छ, नयाँ साल। हजुरहरू सम्पूर्णमा happy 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 new year. नयाँ वर्षको हजुरहरूलाई मनैदेखि हृदयदेखि र हाम्रो सम्पूर्ण सहरिया बुहारी टिमदेखि शुभकामना दिन चाहन्छौँ। नयाँ वर्षको धेरैभन्दा धेरै शुभकामना, सधैँभरि हाँसी खुसी रहनुहोला। जति पनि दुःख कष्ट थिए त्यो दुःख कष्टसँग झेल्दै रमाउँदै आइरहनु भएको थियो होइन। आगामी दिनहरूमा त्यस्ता दुःख कष्टहरू नआओस्। सबैमा नयाँ वर्षको शुभकामना अनि मलाई पनि नयाँ वर्षको शुभकामना। आज चाहिँ म चाहिँ घरमा नुहाइ धुवाइ गरेँ होइन, अनि सुटिङ पनि थियो, सुटिङहरू सक्यो हिजोसम्म सुटिङ भइरहेको थियो हाम्रो। सो सुटिङ सकिसकेर अनि म चाहिँ आज चाहिँ नुहाइ धुवाइ कार्यक्रम घरमा एकदमै गरिराखेको छु। अनि आज न्यु इयरको दिन मेरो त आज छुट्टी पनि थियो। सो त्यो भएको कारणले म चाहिँ एकदमै खुसी छु साथीहरू होइन। अनि हजुरहरू पनि खुसी सेयर गरिरहनु भयो होला, कतिजना त घुम्न जानुभयो होला, रमाइलो भइरहेको होला, तर म चाहिँ कहीँ पनि घुम्न गइनँ होइन। घुम्न जाने थिएँ, अब साथीहरू पनि त्यति धेरै छैन मेरो यतातिर होइन। सो म चाहिँ घुम्न कहीँ पनि गइनँ। अनि सहरिया बुहारीको बारेमा त हजुरहरूलाई के के भनौँ होइन, जानकारी छँदैछ। र अब 2073 सालदेखि चाहिँ म पनि होइन अब के भन्ने, एकदमै खुसी छु, ह्याप्पी छु। सायद यो वर्ष राम्रो होला। र अब एक वर्ष बढी उमेरको पनि भइयो यो वर्षदेखि होइन, म वैशाखमा जन्मेको। सो म चाहिँ अब चाहिँ उमेरले पनि परिपक्व भइसकेँ, बुढेसकाल पनि लागिसक्यो। र हजुरहरूको नयाँ वर्ष कस्तो के भयो, कहाँतिर हुनुहुन्छ, कता घुम्दै हुनुहुन्छ होला, पक्कै पनि रमाइलो भयो होला, रमाइलो साथ मनाउनु होला। म चाहिँ आज नयाँ वर्षमा हजुरहरूलाई पकाउन त पकाएको छैन होइन, बिहानै ल्याएको, अलिकति म बिहान बिजी बिजी भएको कारणले मैले केही पनि गरिनँ। अनि यहाँनिर चाहिँ काठमाडौँमै बसे पनि नयाँ वर्षमा चाहिँ सुँगुरको मासुमा पल्किने भनेर चाहिँ सुँगुरको मासु चाहिँ माक्क बासी, मलाई त एकदम मनपर्छ है। फेरि हजुरहरूलाई के कस्तो लाग्छ त्यो त थाहा भएन। मैले चाहिँ यो च्यास्मी टोलमा काटेको थियो, पसलबाट ल्याएन नि, पसलबाट ल्यायो यस्तो कटिङ हुँदैन, पसलबाट नल्याएको, अनि त्यहाँबाट त्यहाँ काटेको रहेछ। सो मैले पनि मागेर लिएर आएको। अनि त्यहाँपछि अब भरे यस्तो फ्राई हानेर खाने हो कि साथीहरू, कुरै छोड्नुहोस् होइन। हजुरहरू पनि पक्कै खानु होला। म चाहिँ बेलुका ह्याप्पी न्यु इयर मनाउन खोजिरहेको छु। अब बिहानभरि कपडा धोएँ, नुहाइ धुवाइ गरेँ होइन। अनि अब यस्तै छ दुःख। सो म चाहिँ यो सुँगुरको मासु च्याट्ट लाएर खाने हो आज, जे पर्ला पर, जे परो परो। हेर्नु यस्तो मोटो छ, गाउँको जस्तै याद आइरहेको छ। यहाँ रक्ती पनि पठाइदिएको रहेछ। हजुरहरूले यस्तो खानु भएको छ कि नै, हजुरहरूलाई कतिलाई मनपर्छ होला। अब छेत्री बाहुन भएको हुनुहुन्छ भने त घिन पनि लाग्छ होला। म चाहिँ तामाङ नि परेँ, त्यही भएर घिन लाग्दैन त्यति धेरै त रुचाउन्न। गाउँतिरको चाहिँ धेरै नै मन लाग्थ्यो। सो यतातिरको चाहिँ म खासै खान्न कि बजारतिरको चाहिँ। अनि यो चाहिँ काटेको रहेछ, त्यही भएर मैले लिएर आएको छु। यसको रेसिपी पनि हजुरहरूलाई देखाउने छु नेक्स्ट भिडियोमा। अहिले चाहिँ यति नै। र मेरो बाँकी हिजोको सुटिङ रिपोर्टहरू हजुरहरू हेर्दै जानुहोला। भिडियो अन्तिमसम्म हेरेर माया साथ सपोर्ट गरिदिनु होला प्लिज है। ल अन्तिममा भन्न चाहन्छु फेरि ह्याप्पी न्यु इयर। अब चाहिँ मेरो भिडियो यता नेक्स्ट सुटिङको भिडियो है, सुटिङ रिपोर्टहरू हजुरहरूलाई सरर मैले लिएर आएकी छु, कसरी सुटिङ गरेँ हामीले हिजो भनेर। हजुरहरू भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु होला। सहरिया बुहारी सुटिङको चाहिँ दोस्रो दिन म चाहिँ आज यस्तो ठाउँमा छु, वन जङ्गलतिर। यहाँ हेऱ्यो भने तपाईँहरू पनि तर्सिनुहुन्छ, म देखाउँछु। तर हेर्नुहोस् यति ठुलो जङ्गल छ, यो जङ्गलको छेउमा म बसेको छु। सुटिङ उता भइरहेछ, यहाँबाट हङ्गर अब भालु आयो भने त मलाई खान्छ होला। त्यहाँनिर त गुराँस, अब यार गुराँस पनि फुलेको रहेछ त, टिपेर ल्याउनु पर्यो कसरी सकिन्छ। भिडियो बनाउँदा पो देखेँ मैले त, गुराँस त देखेको थिएन। हजुर बोलाएको बोलाइ बोलाएको बोलाएको मलाई गुराँस फुलेको रहेछ के गुराँस। आमा साथीहरू त्यो गुराँस टिप्नु पाएन, म त के गरेर टिप्ने होला, त्यति माथि छ है। त्यहाँ रहेछ है। मैले त यो गुराँस देख्न नपाएको पनि कति भइसक्यो भने त्यहाँ पनि पो रहेछ। हुन्न ल, उहाँ माथि छ कि यतातिर छ कि यहाँनिर कता हेर्नु होला है, देख्नु होला कि देखिन्न हो। भयो यतै आउने होइन र, गुराँस फुल्या रहेछ। खोला छ त, खोला छ, पानी छ।
भने साथीहरू गाली खान्छु अहिले मैले फेरि। खोला छैन त होइन, धारा त छैन, धारा होइन त यो खोला होइन त। खोला त कहाँबाट पाइन्छ, त्यहाँनिर गुराँस रहेछ, गुराँसै फुल्यो बनैमा, मेरो मन भुल्यो तिम्रो मनैमा। के गर्नु, गीत पनि आउँछ फेरि मलाई गाह्रो छ हौ, छिटो आउन है, म यतै छु। ए भगवान्, लडी भने फेरि आउँदैन होला। बाघ आयो बाघ आयो भन्दै हुनुहुन्छ यताको छिमेकीहरूले। बाघ आयो भने मलाई खान्छ होला पक्कै पनि। सो साथीहरू, म चाहिँ यहाँनिर गुराँस टिप्न जानु लागेको थिएँ है, कसरी जाने होला क्या, त्यो अल्गो होला रुख पनि है। बाटो चाहिँ यस्तो साँच्चै जाम त। एक्लै हुनेछौ तिमी, मझै रुनेछौ, तिमीले दुःखै पाउनेछौ। ए लै लै, खोला खोलाको कर्कुलो टिपेर खाइन्थ्यो पहिला पहिला गाउँमा हुँदा, याद त आउँछ नि होइन। यस्तै हो, सहर बजारमा बस्यो, रात दिन काम गर्यो, खायो, भाडा तिर्यो, घरपेटी धनी पार्यो, यस्तै छ साथीहरू जिन्दगी। आफ्नो गाउँघरमा कति रमाइलो छ। त्यहाँनिर गुराँस रहेछ क्या शिशिर
ल नगराउनु नगराउनु पुग्यो अब। काकी ल त ल त ल त काकी।
सर, प्लिज म गुराँस टिप्न जान्छु नि एकछिन।
भयो कि हुन्न, सिनाइसक्यो कि जाउँ न प्लिज।
कहिलेकाहीँ होइन यसरी आनन्दले जङ्घामा सुतेर बस्नु पनि मन लाग्दो रहेछ साथीहरू।
के छ?
घाम त आहा के गर्नु?
सेतै छ।
लामो यसरी होइन, यता सुटिङ भइरहेको, म यहाँ कर्लप्प सुतेको छु आनन्दले। सहरको गन्जागोल हल्ला हो हल्ला, गाडी ट्याट्यार टुटु भन्दा आनन्दले यसरी सुत्नु छुट्टै आनन्द आउँदो रहेछ कसम। यसरी होइन वनपाखामा
उन्नु न।
होइन देखिन्न कि देखिहाल्नु देखिहाल्यो कि बुढा बस्नु
किराहरू कराउँछ, अनि आफू यसरी सुत्नु शीतलमा है, फेरि शीतलमा मस्त म बोल्नु
जान्न जान्न सर जान्न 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 जान्न
नबोल्नु न।
मिल्दैन,
नबोल्नु न जाऊँ सर, पेच्च जान्छ नकाट्नु सर।
एक्सन।
यस्तो छ यो अवस्था।
रिता रिता
ल साथीहरू, अब भात खाऊँ, भोक लाग्यो होइन।
साह्रो बाल भन, तर त्यति साह्रो भन्नु भएन नि, सम्पत्ति हुँदैन।
भात देख्दा नि मलाई त थुक आउनु लागिरहेको मुखबाट, भोक लागेर होला तातो फेरि
तातो भएर मात्रै खान।
23 वर्षमा जितिसकेको छौँ, 121 लाख भयो।
म चाहिँ भेजिटेरियन हो, मेरो छुट्टै तरकारी छ ल।
नुनै लागेन मलाई त चटक।
अहिले हाम्रो 127 वर्ष तयार हो, 27 वर्ष तयार हो, तर 21 लाख भयो।
आलु अनि हरियो मटरको साग
नुन लागेन, नुन लागेन
के हो त्यो हाल्नु, के हाल्यो?
अनि प्याजको पात।
दालमा नुन सुन केही छैन।
टिमुर हालेको?
दिन चाहिँ कति दिन
ल ए त्यो त मन परिहाल्छ। लसुन अदुवाको
मलाई त अचारै नहालिदिनु भयो सर।
हाल्नु न।
मलाई त अचारै दिनु भएन सर नि।
ल साथीहरू, भोक लागेको छ है, मलाई केही बोल्नै मन लागेन, रिङ्गटै लागिरहेको।
धेरै नदिनु, पिरो भयो, थोरै दिनु, पिरो खान सक्दिनँ म।
नुन पनि ल्याइदिनु न थोरै थापेर,
कति दिदी होइन भातमा मासु दिदी?
नुनै लागेन
पुग्छ मलाई, मिठो त भए नुन लगिदिने रे।
मासु चारवटा होइन भातमा कि एउटा पाँचवटा हो?
दालमा,
कहिलेकाहीँ त्यही नागपोखरीतिर भेट्छ होला हजुरले।
ए दालमा नुन हाल त, कहाँ नुन हाल्नु?
मन्दिर।
अर्को तरकारी पकाएको छैन।
म त खाइनँ बाँकी के।
दालमा नुनै छैन।
ए ल हाल्नु, अरू हाल्नु।
हुन्छ, म त्यता आउँछु अनि कुरा गर्नु है सर।
कति सिन सक्यो सर हाम्रो? कति सिन सक्यो? 5-6 सिन सक्यो होला है। 2 सिन त बिहान।
खै मैले त धेरै गराएको जस्तो लाग्छ, फेरि सिन त धेरै देख्दिनँ गरे त।
तपाईँको 18 सिनमा हिजो कति गऱ्यो, अब आज कति? आज सकिन्छ तपाईँको।
हिजो दिन पनि गयो त्यसै, हिजो पनि मरिन्जेल गरेरै गएको हो झन् त है।
आफू त एक चम्चा भात खाने हो।
नुन नलाएर मलाई पुरै खल्लो भयो।
ए ल
सर हजुरले पछि सुत्नुहुन्छ।
गाउँले जिन्दगी यस्तै हो साथीहरू।
अहिलेदेखि हो भने बिहानदेखि ओसारे पोसारे हुनुहुन्छ पानी यो गर्मीमा।
त्यहाँ आज खसी काटेर छ यार, भन्नु पर्दैन थियो।
कहाँ
त्यो चिया खाने ठाउँ
नदिने रे, मैले एक दुई किलो भनेको।
पहिला नै भने बिहानै भने दिन्थ्यो नि।
1 किलो त राख्दैन भनेको मान्दै मानेन, घर लैजाउँ भने। पानी तताउँदै थिएँ है।
यताको त अर्ग्यानिक हुन्थ्यो है खसी पनि।
म नि घर श्रीमानलाई लगिदिन्छु भनेको नरहेको।
त्यही होटेलले नै काट्नु लागेको छ होइन भाइहरूले भन, पछि सोद्धा त
दिएन।
मैले त उसको याद आउँछ यस्तो ठाउँको त, यताको त अर्ग्यानिक भयो नि त होइन, यहीँको त।
होटेलले के गर्छ।
त्यहाँ काटेको भुत्ल्याएको सबै गरेको 1 किलो मासु रहेछ क्या।
ए अरूलाई
होइन त्यो होटलहरूलाई
पानी नै तातेको थिएन म आउँदा त।
दिएन।
अँ पुग्दैन भने।
पहिला नै उठाएर काटेर रहेछ क्या।
खाना खाऊँ है, खाना खाऊँ पहिला।
ए।
पुग्दैन क्या, पुग्दैन।
अब उनी गाउँ।